तपाईँ चाहिँ साङ्लो बाँधेर अझै सिक्रीमै बसिरहनु भएको छ, अब घर गए भइहाल्यो नि, के छ र?
ठिक छ, धन्यवाद छ तपाईँहरूले। विशेष म घर जाने भन्ने मलाई हतार छैन। फेरि यहाँ आउँदै गर्दा महामन्त्रीजी, सहमहामन्त्रीजीहरू विभिन्नहरू आउँदै गर्दा यहाँ छलफल हुन्छ यसको बारेमा। अब खुल्ला मञ्चमै छलफल हुन्छ, ठुलो पर्दामा छलफल हुन्छ।
पार्टीको सहमहामन्त्री हुनुहुन्छ, तपाईँ सिंहदरबार हुनुहुन्छ। सिंहदरबारको तपाईँको आँखाले एकजना दलित समुदायको नेपाली काङ्ग्रेस सहमहामन्त्री दलित समुदायको सांसदले सिंहदरबारबाट खगेन्द्र सुनार देखेन?
अवश्य पनि नदेखेको भए सायद यो ठाउँमा आज म तपाईँहरूको बिचमा हुँदैन थिएँ।
एउटा डायलग दिइरहनु भएको छ नि, बानेको भैँसीले बाघ मारेको इतिहास छ भनिरहनु भएको छ, अनि त्यो भन्न खोजेको कुरा के हो त भन्नु न त।
उपेक्षा गरिनु हुँदैन भनेको होइन। मारिनु भनेको मतलब के हो भने मायाले मार्यो भने के भने थियो? मायाले मार्यो, दिल बिगार्यो, मनमा चोट पार्यो के भने यो आज
असोज 3 गते तपाईँले अब विध्वंस हुन्छ, हावाहुरी आउँछ भन्नुभएको छ नि,
त्यसो पनि नभन्नुहोस्। विध्वंस मैले भनेको छैन अहिलेसम्म। एउटा मैले यहाँ बसेर मैले अहिलेसम्म के भनेको छैन भने म यहाँ विध्वंस गर्न बसेको होइन। मैले अघि पनि भनेको कुरा के हो भने यो आन्दोलन होइन, यो विरुद्धको आन्दोलन होइन, दलितको आन्दोलन गैर दलितको विरुद्धमा होइन।
जस्तो
हामी साम्प्रदायिकता भड्काउन हिँडेको मानिसहरू होइन, हामी त्यो बाटोबाट पनि आएको मानिसहरू होइन। फेरि यो हामीले भन्न खोजेको कुरा के हो भने सधैँभरि यसरी बाँधेर राख्नु हुँदैन।
होइन यहाँले
सधैँभरि मान्छेहरूलाई यो यसरी चाहिँ एउटा बन्धनभित्र राख्ने कुरा, सधैँभरि एउटा चाहिँ घृणामा राख्ने कुरा, सधैँभरि एउटा पीडामा पार्ने कुरा त्यो असोजको 3 गते संविधान दिवसको दिन संविधानको पक्षमा पनि होइन, संविधानको विरुद्धमा पनि होइन। एउटा प्रश्नसहित संविधानले लेखेका कुरा संविधानले स्वीकार सरकारको कुरा पनि होइन।
सरकारका विरुद्धमा
हामी सरकारमा को आउँछ भन्ने हामी सिस्टमको कुरा गर्दैछौँ।
खगेन्द्र सुनार भाइले आज यो माइतीघर मण्डेलामा आज 23 दिनदेखि दिएको धरना मात्रै होइन, खगेन्द्र सुनारले रुकुमको अदालतको परिसरमा गरेको आन्दोलन पनि मलाई जानकारी छ। त्यति मात्रै होइन, नवराज विश्वकर्मा को हत्या हुँदै गर्दा नवराज विश्वकर्माले न्याय पाउनुपर्छ भनेर यही तपाईँको चाहिँ माइतीघरदेखि बानेश्वरसम्मको हरेक आन्दोलनमा, चाहे त्यो कोभिडको बेला थियो, त्यसलाई प्रभाव नगरिकन मेरै नेतृत्वमा, मैले यहाँको नेतृत्व मैले गरेको थिएँ, खगेन्द्र भाइहरू सबैजना हामी सडकमा आन्दोलनमा थियौँ, जसले गर्दा आज अदालतबाट समेत नवराज विश्वकर्माले न्याय पाउनुपर्छ भनेर लड्ने भाइ खगेन्द्र विश्वकर्मा आज हाम्रो बिचमा हुनुहुन्छ। त्यति मात्रै छैन, देशभरि अन्याय र अत्याचार भोगिरहेका दलित समुदायका बारेमा खगेन्द्र विश्वकर्माको एउटा आवाजले र खगेन्द्र विश्वकर्माको आवाज बजाउने तपाईँहरू हुनुहुन्छ र खगेन्द्र विश्वकर्माको आवाजलाई संसारभरि पुर्याउने काम तपाईँहरूले गर्नुभएको छ। म नजिकबाट खगेन्द्रलाई चिन्दछु, खगेन्द्र भाइसँग सहकार्य गरेको छु। आज होइन मैले खगेन्द्रलाई चिनेको, तपाईँहरूले भर्खर चिन्नुभयो होला, मैले 20औं वर्षदेखि खगेन्द्र भाइसँग सङ्गत गरेको छु। म सम्झना छ, म राष्ट्रिय दलित आयोगको सदस्य सचिव हुँदा समेत खगेन्द्र विश्वकर्मा हामी चाहिँ एउटा रेडियो कार्यक्रम समेत सँगै चलाउनुपर्छ भनेर भाइलाई मैले इन्करेज गरेको भाइ आज यहाँ आन्दोलनमा हुनुहुन्छ।
मान्यज्यू,
त्यसैले एकैछिन मेरो कुरा के हो त भने नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा बहसको विषय पनि हामीले त्यहाँ बनाइसकेका छौँ। म आफैले अस्ति सहमहामन्त्रीको रूपमा बोल्दै गर्दा नेपाली काङ्ग्रेसमै हिजो लामो समयदेखि नेपाली काङ्ग्रेसको महासमितिको सदस्य पनि खगेन्द्र विश्वकर्मा हो, सुनार हो, तपाईँहरूले चिन्नुहोला। उहाँ नेपाली काङ्ग्रेसको आजको दिनमा महासमिति सदस्य हो दैलेखबाट। मैले महासमितिको सदस्य हुन त अहिले उहाँ चाहिँ सबै दलित समुदायको चाहिँ मन र ध्यान आकृष्ट हुने गरी उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्छ। मैले कुनै पार्टीगत रूपमा जोड्न खोजेको होइन। त्यसैले गर्दा के हो त भने उहाँ चाहिँ आज माइतीघर मण्डेलामा आन्दोलनमा हुनुहुन्छ, उहाँ चाहिँ धरनामा हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीले यसलाई गम्भीरतामा लिनुपर्छ, हाम्रो पार्टी सरकारमा छ, त्यसकारण खगेन्द्र विश्वकर्मासँग सुनारसँग राज्यले चाहिँ वार्ता गर्नुपर्छ भनेर मैले केन्द्रीय कार्य समितिमा त्यो राखेको छु। त्यो सुनेकै कारणले आज म यो ठाउँमा छु, हरेक गतिविधिमा छु। तपाईँहरूले सुन्नुहोला, अस्ति भर्खरै मसँग ऋषि धमलाजीले पनि कोही प्रश्न गर्नुभएको थियो। मैले भने खगेन्द्र सुनारको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ, हामीले त्यहाँ उहाँसँग हामी निरन्तर सम्पर्कमा छौँ र त्यो आन्दोलनलाई हामीले चाहिँ वार्ताबाट यो आन्दोलनलाई चाहिँ हामीले टुङ्ग्याउनुपर्छ भन्ने कुरा पनि हामीले उठाएका छौँ र यो कुरामा हामी चाहिँ सबैजना यसमा चिन्तित छौँ।
जस्तो मान्यज्यू यहाँ नेपाली कङ्ग्रेसको सहमहामन्त्री जस्तो महामन्त्री यस्तो पाउनु भएको छ होइन, यति सपोर्टिभ पाउनु भएको छ, तर यहाँहरूको सरकारको प्रतिनिधित्व होइन, न्यायाधीशको भर्खरै नियुक्ति हुनेछ, न्यायाधीशहरूको प्रतिनिधित्व, राजदूतको प्रतिनिधित्वमा गर्न नसक्नु चाहिँ यहाँहरूको उपस्थिति हुँदाहुँदै यस्तो सपोर्टिभ महामन्त्री हुँदाहुँदै किन गर्न सक्नु भएन? तपाईँले दलितका मुद्दा उठाउन सक्नु भएन?
पहिलो कुरा यहाँहरू सबैलाई अवगतै भयो, मेरो आदरणीय नेपाली काङ्ग्रेसको महामन्त्री आज तपाईँहरूको बिचमा हुनुहुन्छ। उहाँले धेरै कुरा राखी पनि सक्नु भएको छ। मलाई लाग्छ सम्भवतः नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले केन्द्रीय कार्य समितिमा अथवा सरकारले घचघचाउने कुरामा उहाँहरूको बोली कतै कमी भएको भए सम्भवतः आज यो अवस्थासम्म पनि आउँदैन थियो होइन।
कार्यान्वयन देखिएन नि,
त्यस कारणले कतिपय कुरा देखेको छैन, तपाईँहरूले बिस्तारै देख्दै पनि आउनुहुनेछ। अहिले जस्तो राजदूत नियुक्तिमा एकजना पनि छैन, 17 जना अहिले चाहिँ राजदूत नियुक्ति छ। म आफै सुनवाईमा छु।
न्यायाधीश नियुक्ति हुँदैछ।
अस्ति सुन्नु होला, अस्ति न्यायाधीशको सुनवाई समितिको बैठकमा म बानेश्वरको शङ्कर हलमा थिएँ। खगेन्द्र भाइ चाहिँ बाहिर र सडकमा चाहिँ एरेस्ट हुनुभएको थियो। मैले तत्काल थाहा पाउने बित्तिकै चाहिँ मलाई साथीहरूले फोन गर्नुभयो। मैले गृहमन्त्रीलाई फोन गरेर कुनै पनि हालतमा आज खगेन्द्र सुनार चाहिँ रिहाई हुनुपर्छ, यदि भएन भने यसको नतिजा राम्रो हुन्न भनेर भन्ने मान्छे म यहीँ छु। र त्यही दिन बेलुका चाहिँ खगेन्द्र सुनार रिहाई हुनुभएको छ। त्यसैले गर्दा के हो त भने 17 जना राजदूत नियुक्ति हुँदाखेरि होस्, चाहे सरकारको क्याबिनेट बन्दाखेरि होस्, क्याबिनेटमा एकजना पनि दलित मन्त्री छैन। हुन त हाम्रै पार्टीबाट केन्द्रीय सदस्य माननीय सांसद रूपा विश्वकर्मा राज्यमन्त्री हुनुभएको छ, राज्यमन्त्री क्याबिनेट जान पाउँदैन। त्यस कारणले गर्दा नीति बनाउने ठाउँमा चाहिँ दलितको चाहिँ अनिवार्य उपस्थिति चाहिन्छ भन्ने कुरा हामीले उठाएका पनि छौँ, सार्वजनिक रूपमा बोलेका छौँ र हामीले पार्टीभित्र पनि उठाएका छौँ। र त्यति मात्रै होइन, जस्तो न्यायाधीश नियुक्तिको कुरा छ, न्यायाधीश नियुक्तिमा पनि दलितको अनिवार्य प्रतिनिधित्व चाहिन्छ भन्ने कुरा उठाएका छौँ। त्यति मात्रै होइन, म तपाईँलाई आज भन्न चाहन्छु, नेपाल प्रहरीमा आजको मितिमा सबैभन्दा माथिल्लो तहमा पुग्ने डम्बर विश्वकर्मा जो दाङ निवासी हुनुहुन्छ, अहिले एसएसपी हुनुहुन्छ, उहाँलाई चाहिँ डिआइजी बनाउनुपर्छ समेत भनेर हामीले लबिङ गरेका छौँ। आदरणीय महामन्त्रीज्यूले समेत यसको चाहिँ नेतृत्व गर्नुभएको छ। त्यसैले गर्दा के हो त भने राज्यका हरेक निकायमा चाहिँ दलित समुदायको प्रतिनिधित्व अनिवार्य छ। त्यसका लागि चाहिँ हामी हाम्रो पार्टीको तर्फबाट हामी लबिङमा लागेका छौँ। यति कुरा म भन्न चाहन्छु।
अब एउटा
खगेन्द्र
तपाईँ चाहिँ साङ्लो बाँधेर अझै सिक्रीमै बसिरहनु भएको छ, अब घर गए भइहाल्यो नि, के छ र?
ठिक छ, धन्यवाद छ। तपाईँहरूले विशेष गरी काङ्ग्रेसका महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, सबै मान्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई धन्यवाद छ। आज काङ्ग्रेस आइपुग्यो, हिजो माओवादी आएको थियो, अस्ति रासोपा आयो, त्योभन्दा पहिला राप्रपा आयो। सबै मानिसहरू वा सबै विभिन्न विधामा विभिन्न कर्ममा रहनुभएका मानिसहरू आइरहनु भएको छ। हाम्रो प्रश्न नै योबाट के थियो भने सङ्घीयताको चिल्लो बाटोमा लोकतन्त्रको गाडी कुद्दै गर्दा एकचोटि त्यो गाडी कुदाइरहेका चालकहरूले लुकिङ ग्लासमा पछाडि हेरिदिएको भए धेरै मानिसहरू छुटेका छन्, त्यसमा पनि एकचोटि ऐना हेरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग थियो। यहाँको आन्दोलन कसैको विरुद्धमा होइन, यो बहुदलीय व्यवस्थाको विरुद्धमा वा काङ्ग्रेसलाई धारो हात लाउने, एमालेलाई खैरो खन्ने वा माओवादीलाई गाली गर्ने, सत्तो श्राप पार्ने यो अभियान हाम्रो थिएन, हिजो पनि थिएन, आज पनि छैन। हामीले यहाँ बसेर कसैलाई अपशब्द वा गाली पनि गरेका थिएनौँ। प्रत्येकको मनमा एउटा प्रश्न जाग्नुपर्छ र त्यो प्रश्नको बारेमा छलफल हुनुपर्छ, त्यो खुल्ला छलफल हुनुपर्छ भनेका थियौँ। हामी यहाँ 23 दिनसम्म साङ्लो लाएर नाम्लो लाएर यहाँ उभिँदै गर्दै गर्दा काङ्ग्रेसको केन्द्रीय कमिटीदेखि सानो भनिएका पार्टीदेखि ठुलो भनेका पार्टीसम्म यो विषयमा छलफल हुन्छ, सडकदेखि संसदसँग छलफल हुन्छ। झापामा जन्मिएको एउटा बाहुनको छोराको मनमा, विश्वप्रकाश शर्माको मनमा दलितका विषयलाई लिएर प्रश्न जाग्छ र यहाँसम्म यो आन्दोलनले तानेर ल्याउँछ भने त्यो प्रश्न प्रत्येकको मनमा जाग्नुपर्छ। हामीले भनेको त्यो हो, सबैको मनमा यो प्रश्न जाग्नुपर्छ। यो दलितको मुद्दा दलितको मात्र होइन, काङ्ग्रेसलाई योबाट भाग्ने छुट छैन, एमालेलाई योबाट भाग्ने छुट छैन। दलितको मुद्दा एउटा प्रहरीको हवलदारको जिम्मामा लगाएर काङ्ग्रेस एमाले जस्ता ठुला राजनैतिक शक्तिहरू चाहिँ पर जाँदै गर्दा सबैभन्दा ठुलो अपेक्षा र एउटा आशा बोकेर बसेको एउटा पुरानो राजनैतिक शक्तिहरूको संयुक्त सरकार बन्दै गर्दा सरकारलाई यो दलित समुदायमा परेको उपेक्षा र अझै हाम्रो शब्दमा भन्दा घृणा, यो समुदायप्रतिको घृणा हामीलाई सही नभएको कुरा सत्य हो र यसैलाई लिएर हामी यहाँ उभिएको कुरा सत्य हो। हाम्रो यो एउटा आन्दोलन, यो हाम्रो आन्दोलन होइन, यो जीवन परियारहरू, हिजो विश्वप्रकाश शर्माहरू वा समग्रमा काङ्ग्रेसले उठाएको, माओवादीले उठाएको वा एमाले उठाएको समग्र मागलाई आज यसलाई कार्यान्वयनको पाटोमा लिँदै जाँदै गर्दा नेतृत्वमा देखिएको अनिच्छाले गर्दा कहीँ कतै गलत नियतले गर्दाखेरि यत्रो समुदाय पीडामा परेको कुरा बिर्सिन हुँदैन। यसले काङ्ग्रेस कमजोर हुन्छ, यसले एमाले कमजोर हुन्छ, माओवादी कमजोर हुन्छ, बहुदलीय व्यवस्था कमजोर, यो दलीय व्यवस्था कमजोर हुनु भनेको भोलि हामीलाई कहीँ कतै अप्ठ्यारो पर्छ भनेर त्यो हामीले स्वीकारेका हो भनेको र अहिले भन्ने कुरा पनि यही हो। त्यसैले म घर जाने भन्ने मलाई हतार छैन। फेरि यहाँ आउँदै गर्दा महामन्त्रीजी, सहमहामन्त्रीजीहरू विभिन्न ऊहरू आउँदै गर्दा यहाँ छलफल हुन्छ यसको बारेमा। अब खुल्ला मञ्चमै छलफल हुन्छ, ठुलो पर्दामा छलफल हुन्छ। यो आज
असोज 3 गते तपाईँले अब विध्वंस हुन्छ, हावाहुरी आउँछ भन्नुभएको छ नि,
त्यसो पनि नभन्नुहोस्, विध्वंस मैले भनेको छैन अहिलेसम्म। एउटा मैले यहाँ बसेर मैले अहिलेसम्म के भनेको छैन भने म यहाँ विध्वंस गर्न बसेको होइन। मैले अघि पनि भनेको कुरा के हो भने यो आन्दोलन होइन, यो विरुद्धको आन्दोलन होइन, दलितको आन्दोलन गैर दलितको विरुद्धमा होइन।
जस्तो
हामी साम्प्रदायिकता भड्काउन हिँडेका मानिसहरू होइन, हामी त्यो बाटोबाट पनि आएको मानिसहरू होइन। फेरि हामीले
होइन, यहाँले एउटा डायलग दिइरहनु भएको छ नि, बानेको भैँसीले बाघ मारेको इतिहास छ भनिरहनु भएको छ, अनि त्यो भन्न खोजेको कुरा के हो त भन्नु न त।
उपेक्षा गरिनु हुँदैन भनेको होइन। मारिनु भनेको मतलब के हो भने मायाले मार्यो भने के भने थियो, मायाले मार्यो, दिल बिगार्यो, मनमा चोट पार्यो के भने, यो हामीले भन्न खोजेको कुरा के हो भने सधैँभरि यसरी बाँधेर राख्नु हुँदैन। सधैँभरि मान्छेहरूलाई यो यसरी चाहिँ एउटा बन्धनभित्र राख्ने कुरा, सधैँभरि एउटा चाहिँ घृणामा राख्ने कुरा, सधैँभरि एउटा पीडामा पार्ने कुरा त्यो असोजको 3 गते संविधान दिवसको दिन संविधानको पक्षमा पनि होइन, संविधानको विरुद्धमा पनि होइन, एउटा प्रश्नसहित संविधानले लेखेका कुरा संविधानले स्वीकार सरकारको कुरा पनि होइन।
सरकारको विरुद्धमा
हामी सरकारमा को आउँछ भन्ने हामी सिस्टमको कुरा गर्दैछौँ। संविधानमा लेखेको कुरा दिने कुरामा चाहिँ गरिएका बदमासीहरूका कुरा गर्दैछौँ। त्यसैले संविधानमा लेखेको कुरा संविधान दलितलाई खै भन्ने एउटा अभियान अन्तर्गत त्यो दिन हामी संविधानमा लेखेको कुरा खै भनेर चाहिँ एउटा सोध्नेछौँ।
प्रकाशजी बोल्नुहुन्छ, हामी बोलिसक्यौँ।
ठ्याक्कै कहिले जानुहुन्छ उहाँलाई चाहिँ कहिले बिदाई गर्नुहुन्छ?
हाम्रो
अब जति सक्यो छिटो यो आन्दोलनलाई जुन राज्यले सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
फोटो चाहिँ खिच
तपाईँ आफै राज्य हुनुहुन्छ।
होइन, यस्तो हो, अब म राज्यको एउटा पार्ट त हो, तर अब सरकारलाई पनि हामी सरकारभन्दा बाहिर छौँ नि त। महामन्त्रीज्यू, म लगायत जो पार्टीका केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हामी सरकारलाई चाहिँ जति सक्यो छिटो खगेन्द्र सुनारसँग वार्ता गरेर र एउटा समस्याको समाधान दिनुपर्छ भन्ने कुरा हामी लाग्छ।
यससँगै
अब बाँकी हाम्रो केन्द्रीय सदस्य प्रकाशजी बोल्नुहुन्छ।
है त, ल साथीहरू है त।
खगेन्द्र हामी सम्पर्कमा छौँ भाइ, मेरो भाइ, हामी पुरै यो लागिरहेको
एउटा यो एउटा फोटो चाहिँ फोटो
छाता कसको? एउटा फोटो हजुर।
सँगै फोटो
जय
एउटा यो छाता एउटा बसेर भाइ एउटा फोटो चाहिँ
एक मिनट भयो है, माइक समात्नुहोस् है।
महामन्त्री जोसँग फोटो जय फोटो हाम्रो
एकैछिन एउटा फोटो अलिक थोरै मान्यज्यूलाई यसो आउनु
ल ल।
थोरै थोरै तपाईँ जानुहोस्,
ल दिदीलाई यता
थोरै यसो तपाईँले छोडिदिनुहोस्।
यहाँ अलिकति यता।